यो तपाईँको कार्यकालको बिचमा तपाईँलाई असाध्यै खुसी लागेको दिन चाहिँ कुन दिन थियो?
6 वर्षको केस थियो, बहिनी विदेशमा हुनुहुन्थ्यो, उहाँले विदेश जाँदाखेरि दाइलाई सम्पूर्ण सम्पत्ति नाममा दिनुभएछ, ऊ दाइले पनि अर्को व्यक्तिलाई दिएछ। त्यसपछि उहाँ आउनुभयो, एकल महिला हुनुहुन्थ्यो, केही कागज थिएन, दुईवटा छोराछोरी, आमा पनि पाल्नु पनि, उसँग सम्पत्ति सबै गइसक्यो, झगडा गरौँ कोसँग, दाइसँग। अनि त्यो अवस्थामा चाहिँ त्यो धेरै मेहनत गरेर उहाँको सम्पत्ति दिलाउन सफल भयो। त्यो दिन चाहिँ उहाँ मलाई अँगालो हालेर चाहिँ रुनुभयो कि त्यतिखेर चाहिँ मलाई एकदमै खुसी पनि लाग्यो।
एकदमै दुःख लागेको, पीडा लागेको त्यस्तो क्षण छ?
त्यो पनि छ, त्यो पनि न्यायिक समितिसँग जोडेको छ। एउटा दिदीबहिनीको केस थियो जहाँ चाहिँ बुवाले सम्पत्ति दिनुभएको दुईजनालाई। त्यो केस यति हामीले एक्सर्साइज गऱ्यौँ, त्यो दिदीबहिनी यति जुझ्नुभयो कि संसारमा महिला पनि यसरी जुझ्छन्, त्यो पनि दिदीबहिनी। त्यतिखेर चाहिँ मलाई यति दुःख लाग्यो, त्यो केस मैले मिलाउन सकिनँ, अदालत गयो।